यो अमेरिका काण्डले चुनावलाई साइड लगाइदिइसक्यो क्या।
त्यस्तो भाइरल भइदियो फेरि होइन?
फागुन 21 गते चुनावै हराएर अमेरिका काण्ड हुन थालिसक्यो।
तपाईँले नबोले अब यति साह्रो हुँदैन थियो त, अब बोलिहाल्नुभयो। यसलाई टुङ्गो लाउनु पर्यो कि जय दाइ अब यसलाई?
टुङ्गो अब मेरो स्वास्नी होइन, मैले टुङ्गो लाउनुलाई होइन, अथवा त्यो उनीहरूले लाउने, मैले त राम्रो सल्लाह दिएँ। केटाको सपोर्टमा पनि छैन म, केटीको सपोर्टमा पनि छैन। स्वास्नीले लोग्नी मार्यो भन्ने हामीले न्युज सुनिरहेको हुन्छौँ, लोग्नीले स्वास्नी मार्यो भन्ने न्युज सुनिरहेको हुन्छौँ होइन।
हो, तपाईँले मार्काट भनेपछि यहाँ सुन्नुहोस् न ल, यहाँनिर चर्चित गायिकाले के भन्नुभएको छ? तपाईँले मार्काट भन्नुभयो, एकचोटि हेर्नुहोस् यो भिडियो त अहिले।
को चर्चित भयो?
ए नेपालको एक नम्बर चर्चित उहाँ पनि काण्डवाले।
भएछ है। मैले त कमेन्टमा लेखिहालेँ। अब त्यो बोइस
ए एलिना चौहान मुनि रहेछ नि त,
हो हो हो
गल्ती भएपछि त माफी माग्नु पर्यो, त्यही भएर मैले यो भिडियो बनाएको। खासमा भन्नुपर्दा चाहिँ साँच्ची नै त्यति गल्ती भएपछि त अब त्यति भनिहाल्छ नि केटाले होइन। अब अझै धेरै काट्छ मार्छ सबै कुरा गर्न पाउँछ नि, त्यति गरिसकेपछि त मार्न पाइहाल्छ नि। त्यही भएर अब
केही बारेमा बोले हो।
हो हो,
तपाईँहरूलाई सघाउँछु त्यो बहिनीलाई छिटोभन्दा छिटो नेपाल ल्याएर त्यो भाइलाई यत्रो लामो खुकुरी, धारिलो खुकुरी ल्याएर चाहिँ अनि त्यस पछाडि त्यो भाइलाई ल भाइ तिम्रो न्याय भयो भनेर चाहिँ त्यो भाइलाई जिम्मा लाउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
ल
अनि जति पनि नेपाली दिदीबहिनीहरू दिनमा 4वटा 5वटा हत्या भइरहेछ नि, सबै अपराधी हुन् क्या त्यो केटीहरू, सबै अपराधी हुन्, तिनीहरू मर्नै पर्थ्यो। किनभने त्यत्तिकै त बुढाहरूले मार्दैनन् नि त, त्यत्तिकै त त्यो केटाहरू त्यो लेभलसम्मको फ्रस्ट्रेट त भएनन् नि त, त्यत्तिकै मार्छन् त केटीहरू, मार्दैनन्। उनीहरूले केही न केही गरे होला र त मार्यो होला। म कस्तो गलत रहेछु क्या, म अति नै फेमिनिस्ट भएछु। I'm so sorry दाजुभाइहरू, जय पुरुष है, आजदेखि जय पुरुष।
तपाईँ बोल्न खोज्नु भएन यो विषयमा, किन तपाईँ डराउनु भएको हो कि के हो त? तपाईँले गर्दा नै यो विषय भाइरल भइरहेको छ कि दाइ। अब तपाईँले यो विषयमा स्पष्ट राखिदिनु पर्यो यहाँनिर
स्पष्ट त मैले अस्ति भनिदिइसकेँ, मैले के भने होइन, ऊ तातेर पनि यहाँ गर्नु सक्ने वाला के पनि छैन।
म्यासेजमा।
त्यही बेलुका घरमा गएर हिसाब किताब गरे मात्रै हो। 6 6 36 भन्दै स्वास्नी अमेरिकामा छ, के चाहिँ तातेर के गर्ने हो र?
कस्तो खालको यो हिसाब गर्नुभयो तपाईँ?
त्यो कति पैसा खर्च भयो भनेर के सोच्यौ तिमीले फेरि 6 6 36 भन्दा? स्वास्नी उता गएको छ भने स्वास्नी मरि मरि दुःख गरेर यहाँ पैसा पठाउँछ लोग्नीलाई, लोग्नी यहाँ दोहोरी र डिस्को गएर होइन, अन्त दायाँ बायाँ तरुनी राखेर चाइट चाइट गर्दै होइन, तिघ्रा पड्काउँदै होइन, सर वाइन सर जुस भनिदिन्छ, त्यहाँ खुवाएर बस्छ।
एकदम हो।
स्वास्नीको कमाइ, कोही तास खेलेर होला, कोही कौडा हानेर होला, मार्र भन्दै होइन, स्वास्नी उता छ भने लोग्ने त्यहाँ गरेर आउँछ, मसाज सेन्टरमा ह्याप्पी इभिनिङ भन्दै पुगिरहेको हुन सक्छ।
अनि गर्लफ्रेन्डै घुमाइरह्यो होला दाइ फेरि। अनि
अथवा लोग्ने विदेश छ भने यहाँ स्वास्नी, लोग्ने एकदम 55 डिग्री खाडीमा, स्वास्नी यहाँ नेपालमा वनपाखा झाडीमा क्या, ट्याङ्की ट्याङ्क।
झाडीमा है, के भन्न खोज्नु भएको थियो यो ड्याङ्गी ट्याङ?
फिल्ममै छ त्यो डाइलग क्या, त्यो फिल्म हेर न मखमली मखमली।
अलिक बुझेन नि त फेरि। अब झाडीमा ड्याङ्की ट्याङ भने के हो यो?
अब के भन्ने मैले त अब त्यो सिधै भन्नु पऱ्यो यो गरे भनेर।
शिकार गर्न गएको हो। यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ सामाजिक मुद्दामा आफ्नो प्रष्ट विचार राख्ने चर्चित नायक जयकिशन बस्नेत हामीसँग हुनुहुन्छ। सम्पूर्ण मिडियामा तपाईँलाई धेरै धेरै स्वागत छ दाइ।
धन्यवाद सबलाई, नमस्ते।
दाइ के छ, आराम हुनुहुन्छ नि होइन?
आराम आरामै छु।
जस्तो जयकिशन दाइ, यतिखेर चाहिँ अब एकदम चर्चित विषयमा हामी कुराकानी गर्न गइरहेको छौँ। जुन चर्चित विषय कसरी चर्चा बन्यो भन्दाखेरि जयकिशन दाइले बोल्न थालेपछि यो हरेक विषय चर्चाको विषय बन्छ क्या।
कुन चाहिँ विषय हामी
अब यो एकदम यो अमेरिकाबाट आएको काण्डको विषयमा चाहिँ कुराकानी आइरहेछ होइन? दाइले यो विषयमा कुरा राखिदिनु पर्यो कि
यो ऐरे गैरे नथु खैरे यस्तो बारेमा कुरै नगरौँ यार, अरू बारेमा कुरा शहीद के अरे फागुन 21 गते चुनाव आउँदैछ, बरु त्यो बारेमा कुरा गरौँ।
होइन? सारा नेपालीले चाहिरहेछ दाइ। होइन, त्यो विषयमा हामी एकछिनपछि कुराकानी गरौँ।
मेरो ड्राइभर म माइलो 2 रिलिज हुँदैछ, त्यो बारेमा कुरा गरौँ। हाम्रो रामचन्द्र काफ्लेले गीत गाउनु भएको छ, पहिलाको हिट गीत ड्राइभर म माइलो। त्यसै ड्राइभर म माइलो 2 हालसालै हामीले पोखरा, लुम्ले, नौडाँडामा गएर होइन हामीले एकदम दामी गीत खिचेर आएको छौँ। म त्यसमा बस ड्राइभर छु, खलासीमा हाम्रो म्याकुरी हुनुहुन्छ। यो गीतको बारेमा कुरा गरौँ।
होइन, तपाईँ बोल्न खोज्नु भएन यो विषयमा, किन तपाईँ डराउनु भएको हो कि के हो त? के हो त खासमा यो चाहिँ?
डराउन त जयकिशन बस्नेत कोही पनि डराउँदैन होइन।
उसो भए यो विषयमा तपाईँले राखिदिनु पर्यो कुरा, यो दुधको दुध पानीको पानी बनाउनु पर्यो नि दाइ आज।
होइन, मैले यो बारेमा अस्ति नै तिमीहरूलाई पनि इन्टरभ्यू दिइसकेँ, मैले अर्को एउटा ग्याङलाई पनि इन्टरभ्यू दिइसकेँ।
पछि पनि तपाईँले बनाउनु भएको छ एउटा।
ऊ त्यो हाम्रो ज्याक्सनकोमा त खै मिलियन मिलियन उहाँ 3 करोड नेपाली बस्ने ठाउँमा 6 करोड भ्युज आइसकेको छ होइन।
हो, तपाईँले गर्दा नै यो विषय भाइरल भइरहेको छ कि दाइ। अब तपाईँले यो विषयमा स्पष्ट राखिदिनु पर्यो यहाँनिर।
स्पष्ट त मैले अस्ति भनिदिइसकेँ, मैले के भने होइन, यदि मिल्ने सम्भावना छ भने लोग्ने स्वास्नी मिल्नु केटाकेटी हो भन्दै मैले होइन। यदि एकदम मनमै फाटो आइसकेको छ, फ्याक्सन भइसकेको छ भने छोडिदिनुहोस्, हिसाब किताब मिलाउनुहोस्, आफ्नो बाटो लाग्नुहोस्। होइन भने होइन, मन नमिल्दा मिल्दै होइन, मन नमिलेपछि होइन जबरजस्ती बसेर जाने होइन, त्यहाँ अपराध उत्पन्न हुनसक्छ क्या, त्यहाँ मारकाट हुनसक्छ, कति ठाउँमा होइन लोग्नी स्वास्नीको होइन, स्वास्नीले लोग्नी मार्यो भन्ने हामीले न्युज सुनिरहेको हुन्छौँ, लोग्नीले स्वास्नी मार्यो भन्ने न्युज सुनिरहेको हुन्छौँ होइन।
यतिखेर त टाढा टाढा छ नि त यतिखेर। हो, तपाईँले मारकाट भनेपछि यहाँ सुन्नुहोस् न ल, यहाँनिर हेर्नुहोस्, चर्चित गायिकाले के भन्नुभएको छ, तपाईँले मारकाट भन्नुभयो, एकचोटि हेर्नुहोस् यो भिडियो त।
को चर्चित
ए नेपालको एक नम्बर चर्चित, उहाँ पनि काण्ड वाली भनेर
उहाँ पनि गायिका हो, उहाँ त त्यही अमेरिकावाली होइन, अब गायिका हो उहाँ नि।
हो, त्यहाँ प्ले गर्नुहोस्, तपाईँको कसले बोल्नुहुन्छ त्यहाँनिर हेर्नुहोस् न है।
भएछ है। मैले त कमेन्टमा लेखिहालेँ, अब त्यो बोलिसकेपछि
एलिना चौहान मुनि रहेछ नि त,
हो,
गल्ती भएपछि त माफी माग्नु पर्यो, त्यही भएर मैले यो भिडियो बनाएको। खासमा भन्नुपर्दा चाहिँ साँच्ची नै त्यति गल्ती भएपछि त अब त्यति भनिहाल्छ नि केटाले होइन। अब अझै धेरै काट्छ मार्छ सबै कुरा गर्न पाउँछ नि, त्यति गरिसकेपछि त मार्न पाइहाल्छ नि। त्यही भएर अब सबै तपाईँहरूलाई
त्यही बारेमा बोले।
हो, त्यही
सघाउँछु, त्यो बहिनीलाई छिटोभन्दा छिटो नेपाल ल्याएर त्यो भाइलाई यत्रो लामो खुकुरी धारिलो खुकुरी ल्याएर चाहिँ अनि त्यस पछाडि त्यो भाइलाई ल भाइ तिम्रो न्याय भयो भनेर चाहिँ त्यो भाइलाई जिम्मा लाउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
ल त
अनि जति पनि नेपाली दिदीबहिनीहरू दिनमा 4वटा 5वटा हत्या भइरहेछ नि, सबै अपराधी हुन् क्या त्यो केटीहरू, सबै अपराधी हुन्, तिनीहरू मर्नै पर्थ्यो। किनभने त्यत्तिकै त बुढाहरूले मार्दैनन् नि त, त्यत्तिकै त त्यो केटाहरू त्यो लेभलसम्मको फ्रस्ट्रेट त भएनन् नि त, त्यत्तिकै मार्छन् त केटीहरू, मार्दैनन्। उनीहरूले केही न केही गरे होला र त मार्यो होला। म कस्तो गलत रहेछु क्या, म अति नै फेमिनिस्ट भएछु। I'm so sorry दाजुभाइहरू, जय पुरुष है, आजदेखि जय पुरुष। मबाट चाहिँ ठुलो गल्ती भएछ है, मैले त कमेन्ट।
जय पुरुष रे दाइ। ल
यो के प्रसङ्गमा बोला मलाई त के बुझेन मैले, म आफैले बुझिनँ यो उहाँले भन्न खोजेको के हो।
जय दाइ, के हो यो खासमा चाहिँ अब तपाईँले सुन्नुभयो होइन, अब यो के प्रसङ्ग भन्दाखेरि तपाईँको चाहिँ अब जस्तो उहाँले चाहिँ फेमिनिस्ट सपोर्ट भएर रश्मि पनेरुको विषयमा उहाँले कुराकानी राख्नुभयो, गल्ती छैन भनेर
एलिना पहिला मलाई त बुझाउ, एलिना चौहानले के रश्मिको सपोर्टमा बोल्यो?
बोल्नुभयो, त्यसपछि उहाँलाई गाली आयो होला होइन, अथवा कमेन्ट आयो होला,
अब पहिला यसमा जाउँ न, मैले कुनै भिडियो बुझाएँ होइन, अब पहिला यसलाई क्लियर गरिहालौँ होइन। जसले यो अहिलेको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रमा होइन, जसले जसको सपोर्ट लिन नि पाउँछ, जो जस्तो छ उसले त्यस्तैको सपोर्ट लिने हो,
पाइयो। पाइयो पाइयो। फेरि तपाईँ एलिना चौहानलाई जोड्नुभयो तपाईँले,
जोडे होइन भने मतलब के कुनै जस्तै होइन, मैले मान्यो रामे र श्यामेको झगडा पऱ्यो होइन, मैले रामेको सपोर्ट लिन सक्छु, तिमीले श्यामेको लिन सक्छौ।
सकिन्छ, हो
अनि मैले रामेको सपोर्ट लिएँ भनेर तिमीले श्यामेको सपोर्ट लिस् भनेर मैले तिमीलाई गाली गर्नु, अथवा मैले रामेको सपोर्ट लिएँ भनेर तिमीले किन रामेको सपोर्ट लिने भनेर मलाई गाली गर्नु, त्यो हुँदैन नि त।
पाइएन, तर्क गर्न त पाइएन,
मैले भन्न खोजेको मतलब के हो भने एलिना चौहानलाई रश्मि पनेरू होइन, रश्मि पनेरू उहाँलाई कनेक्ट गर्यो होला, उहाँले उहाँको सपोर्ट गर्नुभयो होइन।
हो, गर्नुभयो, हो
अरूहरूले अब गाली गर्यो भन्ने कुरा आयो नि त, अरूहरूले केटाको नाम के रे, के भट्ट,
एकदम हो। योगेश भाट,
कोहीले योगेन्द्र भन्छ, कोहीले योगेश भन्छ, ल योगेशै भनौँ है,
योगेश ए योगेन्द्र भाट हो, योगेन्द्र
कोही होइन मैले उहाँको हेरेको थिएँ, कोहीमा योगेन्द्र कोहीमा योगेश रहेछ होइन। मैले सुरुदेखि योगेश भनिरहेको छु, मैले योगेशै भने होइन।
जस हो ल
त्यो गाली गर्नेहरूले योगेश भट्टलाई कनेक्ट गर्यो होला, उसले त्यहाँ गाली गर्यो होइन।
एकदम हो, वार नै भयो नि त यो त
जस्तै अस्ति मैले जुन यो बारेमा इन्टरभ्यू दिएँ, त्यसमा जस्तै हाम्रो ज्याक्सनको एक्सप्रेस खबर नेपालमा त्यहाँ मिलियन मिलियन भ्युज आयो, त्यसमा कोहीले मलाई ठिक भनेको छ, कोहीले बेठिक भने होला, त्यो आफ्नो मनको धारणा हो नि त।
गइसकेको छ, 100। हो
मैले आफ्नो धारणा राखेँ, मैले के राखेँ, दुई सक्छौ भने तिमीहरू दुईजना मिल, सक्दैनौ भने होइन, ठाउँ छैन भने नमिल, आफ्नो हिसाब किताब गरी छुट्टिने भन्ने मेरो भर्सन त्यो आयो।
ठाउँ छ भने हो, एकदम हो।
म बिचमा बसेँ, म बिचमा बस्ने,
तपाईँको पोइन्ट अफ भ्यूबाट त्यो कुरा आयो,
मेरो पोइन्ट अफ भ्यूबाट म बिचमा बसेँ, कि मिल कि छुट्टा, यसमा अपराध नजन्मियोस् भन्ने भने।
हो
अब तिमीहरूको भनाइअनुसार एलिना चौहानले रश्मि पनेरुको सपोर्ट लियो, पाउँछ।
पाइयो, हो,
अब मान्छे मानिलियो ऊ त भाइले योगेश भट्टको सपोर्ट लियो, पाउँछ। यो नेपाल त के हो भने होइन, आफूलाई मन परे चाहिँ सबै राम्रो, त्यो हुँदा जस्तै
हो, देउता भइहाल्यो रातारात
देवत्व गराउने छिनमे गर्ने, राक्षसी गराउने छिनमे गर्ने भने जस्तो कुरा भयो।
गर्ने भयो,
जस्तै अस्ति एकजना मोडल स्मारिका ढकालले एमालेको गीत खेल्यो भनेर पुरा उसलाई खेल्यो भन्ने, त्यो बिचारी मोडल आफै गीत रिलिज भएको छैन, आफै आएर माफी पनि माग्थ्यो।
हजुर हो, हो नि,
त्यो किन भन्दा यस्तै गाली आउँछ कि भनेर क्या,
हो गाली सहन नसकेर डरले होइन, एउटा भनौँ न
सहनी नसहनी कुरै होइन क्या। त्यो कमेन्ट लेख्ने मान्छे पनि होइन, त्यो खै मैले त पहिल्यै भनेको छु होइन,
साइबर स्याल नै होला नि त है, साइबर स्याल जस्तो टाइपको नि
थोरै मान्छे सबै नेपाली त्यस्तो कमेन्टमा देखाए जस्तो हुँदैन क्या। कति मान्छे त्यो कमेन्ट हेर्ने हो भने नेपाल र नेपाली जस्तो घटिया कहीँ पनि छैन जस्तो लाग्छ क्या। तर त्यो भने सीमित मान्छेहरू जसको कामै छैन क्या, उसलाई नि गाली गरेको छ, उसलाई सपोर्ट गरेको छ, उसलाई खेदो भनेको छ।
एकदम हो। यो बेरोजगारी धेरै पनि भएर होला नि त जय दाइ होइन?
बेरोजगारी होइन, उनीहरूलाई त्यो गरेको पैसा आउँछ, यताको बेरोजगार हुनु हामीलाई थाहा छ नि कहाँ के के हुन्छ भनेर।
ए झन् रोजगारी पो हो त्यो त। ए
कति तिमीले भने जस्तो बेरोजगारी भएर पनि लेख्लान्, त्यो पनि आफ्नो ठाउँमा छ। काम हुने मान्छे त त्यो भिडियो हेर्न पाउँदैन, कहाँको त्यो कमेन्ट लेख्न जान्छ?
त्यही त नि हो, फुर्सदै हुँदैन नि होइन र?
हेर्ने त कि बेरोजगारीले नै हो कि त्यो पैसा लिएर त्यो साइबर सेनाहरूले हो, साइबर स्याल साइबर बुवासोहरूले हो, होइन?
सही कुरा भन्नुभयो।
अनि त्यहाँ उनीहरूले गर्दाखेरि हाम्रो नेपाली
तपाईँलाई पनि गाली गर्न भ्याइसकेको छ होइन त?
मलाई गाली गर्ने भन्दा नि त्यो अस्तिको भिडियो भाइरल भएछ, त्यो तिमीहरूको भाइरल भएपछि अर्को ग्याङ आयो त्यही बारेमा लिनलाई, त्यो पनि भाइरल भएछ, फेरि तिमीहरू दोहोऱ्याएर आयो, अब यो नि भाइरल हुने होला, होइन?
फेरि तपाईँले गाली खाने होला फेरि।
मलाई गाली चाहिँ आएको छैन, मलाई केही मान्छेहरूले म्यासेजमा होइन धम्की भनेर नि आइन्दा यस्तो चिजमा नबोल्नु भन्यो।
ए धम्की नै आयो भने
मैले के भने त यो बाउले जन्मा छोरो होस् भने होइन, आइज मेरो अगाडि आएर यो बारेमा भन् भनिदिएँ कि मैले।
हो, त्यही त नि। नचाहिने के बोल्नु भएको छ तपाईँले होइन?
त्यही त, अब व्यक्तिगत कुरा भन्छ, आफै सार्वजनिक गर्ने अनि व्यक्तिगत हुन्छ।
अमेरिकादेखि अनि यो त विश्वभरि छरिसक्यो, कसरी हुन्छ तपाईँको चाहिँ व्यक्तिगत कुरा?
अनि घरि लोग्ने आइरहेछ लाइभमा, घरि स्वास्नी आइरहेछ, यिनीहरू त आफै आफै भाइरल बन्न आइरहेको पनि लाग्छ मलाई।
त्यही त नि हो।
अनि तिमीहरू मिडियाले आएर सोधिदिन्छ, तिमीहरूले सोध्यो भने होइन म त बोल्दिनँ भनेर उता फर्काउनु लाटो हौँ हामी।
अनि त्यही त
अनि त्यस्ता कमल त्यो म्यासेज गर्ने मान्छे मैले भन्दै हो, एक बाउले जन्म छोरो होस् भने मेरो अगाडि आएर भन्नु भने के, अहिले त्यो एक बाउको छोरो होइन रहेछ, अथवा छोरी थियो या छोरो थियो सन्तान भनिदिउँ न, एक बाउले जन्माएको सन्तान हो भने मेरो अगाडि आएर भन् भने कि मैले, होइन?
हो। अनि यस्तो केस त तपाईँको अरू मान्छे जस्तो भनौँ, धेरै मान्छेको यहाँ छोरा बाहिर गएको छ, छोरी बाहिर गएको छ, त्यसको लागि पनि त तपाईँले बोल्नु भएको हो नि त दाइ, होइन र भने?
हो त। मैले किनभने हाम्रो देशमा मैले अस्ति नै भनेको त्यही हो नि त, हाम्रो भ्रष्टाचारी नेताहरूले हाम्रो देश यस्तो बिगारिदियो, हामी देशवासीलाई यस्तो बिगारिदियो, रोजगारी केही छैन, शिक्षा छैन, स्वास्थ्य छैन, अनि जबरजस्ती विदेशीमा बाध्य भएन।
बसी खानै दिएन यहाँ, टिके खानै दिएन दाइ यो।
लोग्ने गयो भने स्वास्नी यता, स्वास्नी उता भने लोग्ने यता, अनि भड्किन्छ।
अनि यता हो,
त्यही भने होइन मैले, स्वास्नी उता गएको छ भने स्वास्नी मरि मरि दुःख गरेर यहाँ पैसा पठाउँछ लोग्नेलाई, लोग्ने यहाँ दोहोरी र डिस्को गएर होइन अन्त दायाँ बायाँ तरुनी राखेर च्याट च्याट गर्दै होइन, तिघ्रा पड्काउँदै होइन, सर वाइन सर जुस भनिदिन्छ, त्यहाँ खुवाएर बस्छ स्वास्नीको कमाइ, कोही तास खेलेर होला, कोही कौडा हानेर होला, मारेर भन्दै होइन, स्वास्नी उता छ भने लोग्ने त्यहाँ गरेर आउँछ, मसाज सेन्टरमा ह्याप्पी इन्डिङ भन्दै पुगिरहेको हुन सक्छ, अथवा लोग्ने विदेश छ भने यहाँ स्वास्नी।
एकदम हो। अनि गर्लफ्रेन्डै घुमाइरह होला दाइ फेरि। अनि
त्यो बारेमा त एउटा मखमली मखमली भन्ने मेरो फिल्म नै आएको थियो केही समय अगाडि।
ए हजुर, हो,
लोग्ने एकदम 55 डिग्री खाडीमा, स्वास्नी यहाँ नेपालमा वनपाखा झाडीमा के ट्याङ्की ट्याङ्क
झाडीमा है। के भन्न खोज्नु भएको थियो यो ड्याङ्की ट्याङ भन्नाले?
फिल्ममै छ त्यो डाइलग के, त्यो फिल्म हेर न मखमली मखमली।
अलि बुझेन नि त फेरि। अब झाडीमा ड्याङ्की ट्याङ भने के हो यो?
अब के भन्ने मैले त्यो अब त्यो सिधै भन्नु पऱ्यो यो गरा भनेर।
सिकार गर्न गएको हो?
मैले सिम्बोलिक रूपमा भनिसकेँ त, सर वाइन च्याट गरेर त समाज भरमा वाइन त्यहाँ बियर वाइन जुस हजारौँ लाखौँको बिल आउँछ नि, त्यतिकै खर्च गर्छ।
आउँछ आउँछ। भनेपछि एक्स्ट्रा पनि जोडिन्छ त्यहाँनिर, अब थप फेसिलिटी हुन्छ त्यहाँनिर फेरि।
अब सँगै लिएर गयो भने अझ अर्को एक्स्ट्रा जोडेला होइन, भने मतलब यतापट्टि नजाउँ न भने मतलब लोग्ने स्वास्नी छुटेपछि होइन वैँसको बेलामा होइन
त्यस्तो महँगो खालको चाहिँ के पर्ने रहेछ सबलाई यस्तो हुन्छ, मैले के गर्ने?
त्यो गीतै हुन्छ छ नि होइन त, चाहे केटा होस् चाहे केटी होस्, झन् अहिले सामाजिक सञ्जालको बेलामा सब मोबाइलमा जुन फिल्म भन्यो त्यही फिल्म हेर्न पाइन्छ।
पाइन्छ हो।
एक्लै हुँदा त हेर्ने त्यही नै हो फेरि, केटाले होस् अथवा केटीले होस् होइन, केटा पनि त्यही फिल्म हेर्छ रनक्क हुन्छ, केटी पनि हेर्छ त्यही हेर्छ सनक्क हुन्छ।
हजुर हो। कस्तो खालको फिल्म त यो चाहिँ? अब के भन्न खोज्नु भएको तपाईँले?
अनि अब सँगसँगै अब हेऱ्यो, अब हाम्रो देशको सिचुएसनले गर्दाखेरि स्वास्नीको साथमा लोग्ने छैन, लोग्नेको साथमा स्वास्नी छैन, अनि के गरोस् बिचराहरूले, अनि खेताला खोज्न जानु परेन।
नेपालमा त ब्यान्ड छ त, छैन त? पाउँदैन त गाउँघरतिर खेताला, महँगो भइसक्यो हो।
हाम्रो देशमा यस्ता यस्ता बुवासोहरू छन्, बुवासीहरू छन् होइन, कसको लोग्ने बाहिर गएको छ स्वास्नीलाई साइड हान्न, अथवा कसको स्वास्नी बाहिर गएको छ लोग्नेको पैसा धुत्नलाई,
त्यो एउटा गीत चलाएको थियो नि त, त्यही भएर एउटा गीत चलाएर त तिम्रो बुढी विदेशमा हो भन्ने गीत एउटा चलाएको थियो नि होइन, सुन्नुभएको तपाईँले? अब
के के चल्यो थाहा छैन होइन। अब म चाहिँ के भन्छु भने होइन, अब यो तिमीले अमेरिका काण्ड भन्यो होइन, यो अमेरिका काण्डले चुनावलाई साइड लगाइदिइसक्यो क्या।
त्यस्तो भाइरल भइदियो फेरि होइन।
फागुन 21 गते चुनावै हराएर अमेरिका काण्ड हुन थालिसक्यो।
तपाईँले नबोले अब यति साह्रो हुँदैन थियो दाइ, अब बोलिहाल्नुभयो। यसलाई टुङ्गो लाउनु पऱ्यो कि जय दाइ अब यसलाई।
टुङ्गो अब मेरो स्वास्नी होइन, मैले टुङ्गो लाउनुलाई होइन, अथवा त्यो उनीहरूले लाउने, मैले त राम्रो सल्लाह दिए, केटाको सपोर्टमा पनि छैन म, केटीको सपोर्टमा पनि छैन।
सँगसँगै पनि मिलेर बस्छ। मैले त दुबईको अलिअलि हेरेको हो टिकटकतिर होइन।
योगेश त पीडित हो नि दाइ यतिखेर, जस्तो भनौँ न 16 वर्षको उमेरमा बिहे गर्ने भनेको छ,
महापीडित हो, मैले पहिले भनेको महापीडित हो।
4 वर्ष 5 वर्षसँगै हो परिवारलाई चाहिँ गाह्रो भइरहेको छ।
नै अप्ठ्यारो भइरह होला होइन।
हो
यो चिजलाई मिलाउनुहोस् के, मिलाउनुहोस्। कति खर्च लागेको छ होइन, दिइदिनुहोस् क्या केटालाई। उसको मन त तोड्नु भयो, तोड्नु भयो होइन, मन त टुटिसक्यो।
एकदम हो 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 क्षतिपूर्ति त दिनु पर्यो नि त अब।
यदि म त्यो केटाकोमा अलिकति अहिले मैले भने 60-40 किन भनी थाहा छ, केटा स्वार्थी रहेनछ क्या, केटा स्वार्थी भएको भए केटीलाई सट्टा पहिला आफू जान्छु भन्थ्यो होला नि त, त्यही खर्चले होइन।
हुन्थ्यो। फेरि पढाइ सढाइ यताउता वातावरण नमिल्ने पनि हुन्थ्यो होला नि।
किन मिल्दैन त्यो? अब त्यो योगेन्द्र भन्ने नि त धेरै वर्ष भएको होइन रहेछ नि त।
25-26को केटा
अनि त्यहाँ गएर के अमेरिका पढ्न जान्ला भन्ने ठाने तिमीले?
के गर्न जान्ला त अब, पढ्न पढ्न भनेर भनेको छ, फिसको कुरा छ।
पैसा कमाउन हो सबै जाने, त्यो पढ्न सढ्न भन्ने सब बहाना हो क्या।
तपाईँले भने ठ्याक्कै मलाई याद आयो कि रातारात 1.5 लाख रुपियाँ कमाउँदो रहेछ, अब त्यो त धेरै पैसा हुन्छ।
किनभने म त अनि मैले भने चाहिँ होइन, केटा चाहिँ म अलिकति स्वार्थ पनि देखिनँ, किनभने होइन आफ्नो स्वास्नी पहिला विदेश जाओस्, उसको पनि मनमा एउटा स्वार्थ चाहिँ छ है फेरि, पहिला स्वास्नी जान्छ, ऊ त्यहाँबाट ग्रिन कार्ड लिन्छ, त्यहाँ सेटल भएपछि मलाई पनि बोलाउँछ भन्ने थियो।
सेटल हुन्छ हो,
बोलाउनु त बोलायो, अर्कै बोलाइदियो,
उता सेटल भइदियो, अर्कै बोलाइदियो, छिमेकी बोलाइदियो।
तेरोभन्दा ठुलो त यतै रहेछ भनेर।
के ठुलो चाहिँ
मन भने खालि दुई अर्थी लागेको हुन्छ, तेरोभन्दा ठुलो भएको मान्छे, तेरोभन्दा ठुलो भएको मान्छे त यहाँ रहेछ अमेरिकामा भनेर मन।
होइन, अपार्टमेन्ट ठुलो थियो होला।
अपार्टमेन्ट पनि ठुलै हुन्छ त्यहाँको होइन। एउटा कुरो होइन, म सम्पूर्ण केटाकेटीहरूलाई भन्न चाहन्छु, विदेश जानलाई त थाहा छ, तिमी कहाँ छैन भन त, म तिमीहरूलाई चाहिँ एउटा प्रश्न दिन्छु, तिमीहरू
म कोरियासम्म पुगेको छु दाइ।
छैन त।
छैन मान्छेले विदेश गएर के के नै गर्छ भन्छ नि, कोही कोही होला ठुलो बिल्डिङै बनाएर होइन, घरै बनाएर बस्ने होइन, तर प्रायः जसो सबै त्यहाँ होइन त प्लास्टिकको घरमा सेयर गरेर बसेको हुन्छ कि।
एकदम हो। ए सेयर गरेर हो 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 हो
म पनि धेरै ठाउँमा पुगेको छु नि त, अमेरिका गएको छैन, तर अमेरिकामा मेरा साथीभाइहरू कसरी बस्छन्, मेरो हरेक दिन जस्तो भिडियो कल त भइरहन्छ त होइन।
कुरा हुन्छ तपाईँको डेली लाइफमा कुराकानी हुन्छ।
ती अमेरिकामा बस्ने मेरा मिलेनियर बिलियनियर साथीहरू पनि छन् होइन, पुरा अगाडि पछाडि होइन, पुरा आफ्नो दरबार जस्तो सेतो महल देखाएर होइन, अँ जय किसान के छ भनेर गफ गर्ने पनि छन् होइन।
एकदम हो।
अनि त्यसपछि कुचुक्क परेको त्यो प्लास्टिकको त्यो के भन्छ नि त्यो प्यानल टाइपको घर के, त्यो घरमा अनि त्यहाँ जय के छ, ठिक छ, राम्रो छ भन्दाखेरि हल्ला नगर्न भनेर तल्लो खाटबाट के,
अर्को बोलिरहेको हुन्छ, अर्कोको अर्कै कुरा हुन्छ होला त्यहाँनिर।
यो खाट भयो अनि अर्को माथि अर्को खाट के, एउटै कोठामा चारवटा बेड राख्यो भने
स्टेप स्टेप बाई स्टेप हुन्छ
चारवटा भने 4 दुना 8 भयो, 8 दुना 16 जना त्यहाँ बसिरहेको हुन्छ कि।
एकदम, सामान मिला जस्तो ऱ्याक जस्तो।
ए मेरो बुढाबुढी यता, तिम्रो बुढाबुढी तल, अर्को युरोपमा मैले देखाएको छु।
त्यस्तोसम्म पाइयो त है। अनि
म युरोप पहिला बस्दाखेरि मैले मोबाइल टिभी खोलेको थिइनँ, हुन त त्यो ताका युट्युबमै त्यति थिएन होइन, नत्र हरेक दिन त्यो भिडियो आउनेवाला थियो कि ब्लग
त्यो त काण्डै काण्ड बन्थ्यो होला त्यहाँ त, मन त साट्या साटै हुन्थ्यो होला।
होइन। भने मतलब विदेशमा बस्ने मान्छेहरूलाई हामीले नेपालमा बस्नेहरूले होइन के के नकमायो भनेर हामीले गरेर आउँछौँ नि त, धेरै दुःख छ भन्नु खोजेको कि।
त्यहाँ उपेडा छ हो।
अनि जस्तै म युरोपमा हुँदाखेरि म र जीके शर्मा मेरो साथी, हामी दुईजना प्रायः सँगै हुन्थ्यौँ, ऊ पनि सिङ्गल म पनि सिङ्गल, हामी दुईजना मात्रै गएको।
हजुर
अनि जीके शर्मा तिमीहरूले कतिको चिन्छ, दुलै, मेरो दुलै रानी भन्ने फिल्ममा पनि खेलेको छ उसले, विरासत भन्ने भुवन केसी दाइ खेलेको त्यसमा पनि हिरो हो होइन, ऊ कलाकार हो।
ए हजुर
बर्बाद भन्ने फिल्म थियो रिम विश्वकर्माको, त्यसको पनि हिरो होइन।
एकदम हो हजुर हो।
ऊ र म गएको कि युरोप, अनि ऊ र म हामी, ऊ पनि अलिकति भिआइपी म पनि भिआइपी होइन, अनि हामी भिआइपी भएर हामीले चाहिँ पछि गएर एउटा सिङ्गल रुम ल्याएको थियौँ कि,
ए ए हजुर अलगै।
एउटा यो कोठाको आधीको आधीको आधी ल
ए दुईजना मात्रै कुत्रुको अट्ने हो कि क्या त यो?
ठिकै तल सुत्थ्यो भुइँमा, म माथि खाटमा सुत्थेँ, त्यहाँ एउटा ग्यास राख्ने ठाउँ थिएन।
अनि त्यस्तो है,
त्यो कोठा लिनमा हामी भिआइपी भन्थ्यौँ भने त्यो बेला हामीलाई यार जय किसन, जय किसन बस्यो ठिकै छ हिरो भने हिरै हुन्छ हो।
त्यति हुँदा पनि आफ्नो लिएर बसिरहेको छ भन्ने कुरा
अनि त्योभन्दा हामीले त्यो रुम लिनुभन्दा अगाडि मैले त्यो भनेको थिएँ नि, त्यो खाटमाथि खाट के, जिके एकतिर, अब जस्तै यो यहाँ म सुतेँ नि, अनि ऊ पनि तल सुत्न नखोज्ने, म पनि तल सुत्न नखोज्ने, हामी माथि नै पर्न खोज्ने के।
हजुर हो। ए
अनि उतापट्टि भित्तामा जीके शर्मा, यतापट्टि भित्तामा जयकिसन होइन, अनि यता यता सबै अरू हाम्रो नेपाली अब नाम नलिथ्यौँ होइन,
ए आम्ने सामने जेस
सबै त्यहाँ बुढाबुढी पनि हाम्रै अगाडि सुतिरहेको हुन्थ्यो क्या, एउटा पर्दा
भनेपछि प्रोग्राम पनि सबै चाहिँ अब त्यहाँनिर प्रोग्राम पनि सुन्न पाइयो।
सबै सांस्कृतिक कार्यक्रम सबै त्यहीँ हुन्थ्यो क्या, थाहा नभएको गरिदिने हो। अनि जीके शर्मा हामी भोलिपल्ट होइन अनि के भन्थ्यो, सर कति बजे सुत्नुभयो भन्थ्यो मलाई, तिमी कुन बेला सुत्यौ? सर म त 5 बजीतिर निदाएको।
दुवैजना प्रोग्राम हेर्न मस्त भइरहेको हुन्थ्यो,
सुन्न लाग्यो भने त बानी छैन नि त, हेर्दैन, बत्ती त अब निभाएपछि सुन्ने मात्रै हो।
अडियो मात्रै पाइन्छ।
भने अब त्यति दुःख छ क्या मान्छेहरूले होइन, विदेश गएपछि के के नै गरे, हामीलाई यो ल्याइदिए ऊ ल्याइदिए अनेकौँ भन्छ नि।
सही कुरा हो।
त्यो यही बारेमा त सोभित दाइले एउटा फिल्म बनाएको थियो, त्यो पिआर भन्ने फिल्म।
PR भन्ने फिल्म हो।
त्यो मान्छेले बुझोस् भनेर सोभित दाइले पिआर भन्ने फिल्म बनाइदियो, साला नेपालमा कोही हेर्नै भएन।
अनि काण्ड हेरिरहेको छ त यति,
काण्ड चाहिँ हेर्छन्, पिआर जस्तो फिल्म हेरिदिनु पऱ्यो नि त।
त्यही त हो,
ए हाम्रो विदेशमा गएका कोही कसैको छोरो गएको होला, कसैको छोरी गएको होला, कसैको बाउ गएको होला, कसैको अङ्कल मामा माइजू भान्जा भान्जी, विदेशमा बस्ने मान्छेलाई कति दुःख हुन्छ भन्ने कुरो त्यो फिल्ममा देखाइएको छ।
रियालिटी त्यहाँ देखाएको छ नि त हो। अनि हो, राम्रो राम्रो उठाउनु भएको
यस्तो फिल्म नेपालमा हेर्दैनन्, यहाँ त एकदम ताइना तुइका फिल्महरू मात्र चल्ने हो क्या होइन।
सिगरेट,
अनि त्यही भएर हामी कहाँबाट कहाँ पुगिसक्यौँ, यो अमेरिकन काण्डमै छौँ होइन।
यसलाई टुङ्गाइदिउँ त हो।
यसलाई टुङ्गाइदियो होइन। मलाई म सम्पूर्ण मिडियालाई भन्न चाहन्छु होइन, सबले मलाई झुकाएर सोध्छन् होइन, आजबाट यो बारेमा कसैले नसोध्नु होला कि मलाई यस्ता यो अहिले गहिले नतु खैले होइन,
अनि दाइले टुङ्गाइदिनु पर्यो यो विषयमा के गर्ने खासमा।
मलाई यो काण्डले गर्दा के भयो थाहा छ? तिमीले भन्यौ अस्ति म खाना खुवाउनु गएको थिएँ नि त मानव सेवा आश्रममा होइन।
हो, हजुर हो,
मानव सेवा आश्रममा त्यो अलिकति मानसिक स्थिति अलिकति बिग्रेको मान्छेहरू हुन्छ नि, थाहा छ नि होइन, उनीहरूले समेत त्यो डाइलग याद रहेछ ल।
ए हो, त्यो डाइलग त्यो भन्दा ठुलो, डट डट भन्दा ठुलो,
त्यो नेपालीको भन्दा पाकिस्तानीको ठुलो हुन्छ है, ए मन मन ल।
फिल्मको डायलग भन्दा बढी चलिसक्यो उसो भए।
अब मिलियन मिलियनले हेरेर मलाई थाहा थिएन क्या, मोबाइल टिभीमा जम्मा 10-12 हजारले मात्रै हेरेको छ। फेरि मैले के सोचेँ भने जम्मा 10-12 हजारले हेरेको छ भ्युज, त्यो पनि किन फेमस छ।
हेर्दै हेरेन के भएर, त्यही त।
अनि पछि अनि त्यो हिजो मेरो छोरालाई त्यो आइफोन 17 प्रो म्याक्स चाहियो भने त्यो किनिदिनु गएको थिएँ न्यु रोडमा। न्यु रोडमा अलिकति पार्किङ समस्या छ नि त, रञ्जना हलमा लिएर गएँ। रञ्जना हलमा गाडी पार्किङ गरेँ, बाहिर आएको सबै त्यही के नेपालीको भन्दा पाकिस्तानीको ठुलो हुन्छ नि दाइ, मन मन गर्छ क्या।
ए
अब एउटा एक हिसाबले भाइरल चाहिँ भयो, तर मलाई यस्तो चिजमा अब यही चिज अस्ति भर्खर मैले होइन लाखौँ रुपियाँ खर्च गरेँ दुखी पीडितहरूलाई खाना खुवाउन।
है हो, हजुर हो।
मोबाइल टिभीमा भ्युज कति छ थाहा छ?
कति छ दाइ?
जम्मा 1500 छ।
1500 मात्रै छ है।
अनि नेपाल हामी पनि के भइसक्यो
तर तैपनि त जगेशनले चाहिँ अब भ्युजको लागि खुवाएको त होइन नि, तपाईँको नि मन त धेरै ठुलो छ नि त,
होइन भने मतलब त्यस्तो चिज त्यो चिज मेरो त धेरै ठुलो छ, त्यही भएर म हप्तै पछि होइन बाँडिरहेको हुन्छु क्या।
सबैले बाँडिराख्नु भएको हुन्छ तपाईँले,
म त सके जति अब म मेरो खल्तीमा कहिले केही पनि हुँदैन, खल्ती रनक्क जयकिसन सनक।
सनक्क हुन्छ होइन, मन धनाधन बाँडिन्छ
अनि यस्तो चिज चाहिँ भ्युज किन आउनुपर्छ नि, जयकिसनले त यति गर्यो हामी पनि यति गरौँ न भन्ने हुन्छ नि त अरूहरूले होइन।
एकदम हो।
यहाँ के अरे यहाँ 50-60 लाख 1 करोड 1.5 करोड लिन्छु भन्ने हिरोहरू सब आफै त खाएर बसिरहेछन्,
इन्सपायर हुन्छ कि त, इन्सपायर हुन्छ। अनि घरबाट बाहिर निस्किँदैन हो।
दाल भात दारू हानेर बसिरहेको हुन्छन्। जयकिसनको यत्रो 50-60 लाख फिल्म नखाएर 2 वर्ष हुन लागिसक्यो होइन।
अनि
तर पनि होइन
अब छिट्टै के कुन फिल्म आउँदैछ त नयाँ
एउटा आउनु लाग्थ्यो, त्यो अब आउने कुरो पछि आउँदै गर्छ, पछि भन्नुला होइन। अब आउनु लागेको चाहिँ त्यही ड्राइभर म माइलो 2 रामचन्द्र काफ्लेको होइन। अब म बिचरा होइन पोखरा गएर नौ डाँडा कहाँ कहाँ पुगेर सुटिङ गरियो होइन, गरियो होइन, लगभग हप्ता दिन लगाएर त्यो त्यत्रो दुःख गरेर आएको पैसा हो नि त मलाई, त्यो पनि म राख्दिनँ क्या।
यस्तो चिसो मौसममा होइन? हो नि हो।
पैसा खल्तीमा के पराएको थियो दौडिहालेँ मानव सेवा आश्रम, भोलि फेरि अर्को ठाउँमा जाँदैछु।
ए भोलि अर्को ठाउँमा जाँदै हुनुहुन्छ।
म त्यति थोरै पैसा लिने मान्छे, मलाई पनि कुनै निर्माताले 50-60 लाख दिए भए म त के गर्थेँ होला। अथवा मेरो फिल्मले पनि होइन यहाँ भन्छ नि 20 करोड 25 करोड कमाएको 50 करोड कमाएको भन्छ नि, मेरो फिल्मले कमाएन 50 करोड कमायो भने होइन 49 करोड
अनि ए तपाईँले दान गर्नुहुन्छ यसले।
भन्दा बढी म दान गरिदिन्छु। मैले 50 लाख रुपियाँ पाएँ भने 49 लाख, 49 लाख भन्दैन 47 लाख म डोनेसन गरिदिन्छु।
अनि
मलाई 3 लाख भए पुगिहाल्छ नि 1-2 महिनालाई
हजुर हो, होइन पक्कै पनि तपाईँले यो गरिराख्नु भएको छ।
होइन। त्यही भएर ठुलो चाहिँ ठुलै छ हेर भाइ मेरो पनि होइन मन चाहिँ, तर नेपालमा मन मात्र ठुलो भएर पनि नहुने रहेछ कि, यहाँ चाहिँ अलिकति स्वार्थी नै मान्छे हुनुपर्ने रहेछ होइन।
ठुलो छ
जस्तै यही केसमा पनि त अब बिचरा मलाई चाहिँ होइन जे भए पनि होइन म केटीहरूलाई 40 चाहिँ किन भने नि आफ्नो जिन्दगीको गर्नु पाउँछ भन्ने हिसाबले 40 भने होइन।
एउटा हो,
60 चाहिँ मैले किन भनिरहेको छु भने एक त मैले यो योगेश भट्टलाई चाहिँ होइन 100 दिनुपर्ने थियो कि मैले, किन उसले त होइन
सही कुरा हो। अनि तपाईँले गर्नुभएको एनालाइसिस पनि एकदम ठिक छ क्या,
उसले के अरे जिन्दगीभरको कमाइ घर जग्गा सब बन्दकी राखेर पठाएको छ भने होइन केटीले पनि त्यो चाहिँ बुझिदिनुपर्छ क्या।
पठाएको हो, सही कुरा हो।
त्यो हिसाबले म चाहिँ
सकिन्छ कानुनी हिसाबबाट नै अब सबै छिनोपानो गर्न पाइहाल्छ,
यो योगेश भट्टपट्टि छु होइन। तर कति मान्छे होइन यहाँ महिलाको कुरा निकाल्छ नि त, महिला महिला कार्ड के, महिला कार्ड
त्यही आएको छ, फेमिनिस्ट भनेको छ, के के निस्ट भनेको।
जसले त्यो निकाल्छ नि त्यो जतिको घटिया मान्छे कोही पनि हुँदैन। फेरि
अघि भर्खर एउटा बहिनी त्यहाँ अहिले भिडियो हेर्नु, त्यहाँ नि फेमिनिस्ट है फेरि
मैले के अरे त्यो अस्ति होइन मैले एउटा भिडियो बनाएको छु एभरेस्ट होटलमा, म मेरो साथी आएको थियो एकजना, अनि म त्यहाँ एभरेस्ट होटलमा थिएँ, म मेरो ड्राइभर अनि को को थियो, मेरो छोरो पनि थियो क्या को, मेरो साथीहरू 5-6 जना थियो हामी होइन।
त्यहाँ।
त्यहाँ एउटा एभरेस्ट होटलमा एउटा प्रोग्राम भइरहेको छ केटीहरूको क्या,
ए हजुर, नाइटमा?
होइन भने एभरेस्ट होटलमा क्या
ए त नाइटमा बेलुका राति कि दिउँसै?
लगभग साँझ साँझतिर, अनि महिला स्वतन्त्रताको बारेमा त्यो सेमिनार के गोष्ठी रे क्या, अनि भाषण गर्ने यहाँ पुरा देखाइरहेको छ क्या, पुरा यति यति ऊ होइन,
ए सेमिनार, हजुर। ए अर्धनग्न पुरै।
उनीहरूलाई स्वतन्त्रता चाहियो अरे। नारी स्वतन्त्रता हुनुपर्छ कहाँ, गाउँ गाउँमा।
अनि हो हो हो, चुलो चौकोमा
बिहान उठेर 4 घन्टा 5 घन्टा हिँडेर उकालो ओह्रालो गरेर एक गाग्री पानी ल्याउनुपर्छ यार।
हो नि त,
मैले देखाएको छु सुटिङमा कयौँ ठाउँमा जाँदा 4-5 घन्टा लगाएर उकालो ओह्रालो गर्दै पानी ल्याएर घर आएर लिपपोत गरेर सबलाई खाना बनाएर खुवाएर होइन, अनि त्यो भाँडा माझेर मेलापात गएर मेलापात सिधेपछि बेलुका घर फर्किने बेलामा घाँस दाउरा पनि ल्याउनु पर्ने रहेछ, त्यो ल्याएर फेरि खाना बनाउने, खाना बनाएर सबलाई खुवायो, सबलाई खुवाएर सबले पुगेपछि होइन राम्रो राम्रो चिज त पहिला खानेले खाइहाल्छ, रहिसकेको कुरा त्यो केटीले खाइरहेको हुन्छ क्या।
सही कुरा हो। मेलापात भ्याउनु पर्यो एकदम। हो त्यही त, बची खुची
त्यसपछि फेरि त्यो चुलो लिपपोत गऱ्यो, भाँडाकुँडा माझ्यो, अनि कोठामा गयो, लोग्नेले ओइ मालिस गर भन्छ, तेल लाउन लाउँछ यार।
अनि
कति गाह्रो छ केटीहरूलाई,
एकदम हो। यहाँ
खुट्टा मिच भन्छ, जिउ मिच भन्छ।
एभरेस्ट होटलमा होइन, त्यो ठाउँमा पुग्नुपर्छ भन्ने तपाईँको कुरा हो,
त्यो ठाउँमा जाने हो नि त, त्यो 5 स्टार होटलमा गएर त्यो पुरा सुटबुटमा आएका, यहाँ पुरा ऊ देखाउँदै आएका मान्छेहरूले आएर त्यो बोलेर नारी स्वतन्त्रता हुने होइन क्या, यिनीहरू सब डलर पचाउन आएका हुन् क्या।
सही कुरा
यो एनजिओ आइएनजिओ अनि यो के भन्छ नि यो फाउन्डेसन यस्ता हुन् क्या।
हो।
यो मैले त फाउन्डेसन भनेर भन्ने कि मैले त झसङ्ग भइहाल्छु क्या, फलानु एनजिओमा काम गर्छ भाग भनेर म त पहिल्यै साइड लगाइदिने हो क्या।
ए तपाईँ एन्टी नै हो लगभग एनजिओ चाहिँ।
अधिकांश 99% मैले सबै चोर मात्र देखाएको छु कि।
अनि
त्यस्तै मान्छे अब हाम्रो देशमा एकदम नराम्रो के छ भने होइन, यस्तै एनजिओ आइएनजिओ फाउन्डेसनका मान्छेहरू होइन अहिले चुनावमा उठिरहेका छन् कति ठाउँबाट क्या।
राम्रो इन्टेन्सन बोकेर आएको देखिएन कि त्यहाँ। हो हो हो, सरकारमै पनि गन्ध आइसकेको छ त्यो कुराहरू।
अब देश के होला सोच, अब हेरौँ अब यहाँ।
दाइ
अनि यस्तो यस्तो छ क्या। अनि त्यो भएर अनि यो अमेरिका काण्डमा पनि होइन मेरो मनबाट सपोर्ट त्यो केटालाई छ कि मनबाट, तर मुखले चाहिँ अब केटीलाई नि भन्न पर्यो, भन्नको लागि भन्दा मैले 40% रियल कुरा गर्दै मैले।
मनबाट, भित्री मनबाट, मन टु मन एकदम हो। साँच्चीकै त्यो भाइ पीडित चाहिँ भएको छ है।
यसमा पीडित भने चाहिँ यो केटा हो क्या, योगेश भट्ट, सिधा कुरा भनिदिन्छु म।
दाइ केसम्म भनेको छ भने यदि ऊ डिप्रेसनमा गएको छ भने औषधि खानुपर्ने, कुन ठाउँमा गएर चेक गर्यो, कुन डक्टरले रेफर गराएको छ त्यो पनि देखाउनु पर्यो, त्यो देखेन,
यो होइन त्यो गाडी के अरे गाडी सकेको लास उखाल्ने काम नआउनु होइन। मेरो अब सोचौँ भने यो केसमा केटा भिक्टिम हो, यहाँ जोसुकैले भनोस्।
उसले न्याय पाउनुपर्छ भने तपाईँको आवाज हो।
न्याय त यो नेपालमा कसले चाहिँ पाउँछ न्याय होइन, यहाँ देश बेच्नेहरूले यहाँ कसैले समाउनु सक्दैन, मान्छेहरूको हत्यारालाई यहाँ कसैले समाउनु सक्दैन होइन। अनि यहाँ अब यो अमेरिका काण्डमा कसले चाहिँ न्याय पाउनु, यहाँ जसले हाने त्यसले जाने हो। त्यो केटालाई नै फाइदा छ, सबले चिन्न थाल्यो, केटीलाई नै फाइदा छ, सबले चिन्न थाल्यो।
भनेपछि पीडित उहाँ केटी त उहाँ हिरोइन भन्दा राम्रो भनेर फिल्मको अफर आउन थालिसक्यो भन्ने कुरा पो आयो
त्यो पाकिस्तान खेल्न पनि पर्छेन र चल्छ पनि,
यही बेलामा होइन।
चल्छ पनि। नेपालमा
अर्चना पनेरुले जितिसक्यो क्या,
अर्चना पनेरू त फिल्म खेलेन नि, अलिअलि खेले हो, खासै चल्न सकेन।
एक दुईवटा कुरा थियो।
त्यो बेलामा अलिकति यस्ता मिडियाहरू थिएन नि त, सामाजिक सञ्जाल अलिकति पावरफुल थिएन, नत्र अर्चना पनेरू अहिलेको त होइन नम्बर 1 हेर्नु हुन्थ्यो।
त्यही त।
अब यो के पनेरू रे, रश्मि पनेरू पनि हुनसक्छ, उहाँलाई फिल्म खेल्न आउनुभयो भने स्वागत छ होइन।
हजुर, रश्मि पनेरू एकदम हो।
तर म अब यो केसमा यो धेरै कुरा नगरौँ होला क्या।
हस्,
के सिकायो सिधै सोध न। अब
होइन यो त हजुरले चाहिँ फिल्म बनाउनु भयो भने खेल्ने कि नखेल्ने भन्ने मित्रको जिज्ञासा छ होइन। रश्मि पनेरुलाई तपाईँले फिल्म बनाउनु भयो भने उहाँलाई खेलाउने कि नखेलाउने भन्ने कुरा आयो क्या
म खेलाउँदिनँ, म यस्ता यस्ता डेन्जर मान्छेहरूसँग एकदम जोगेर हिँड्ने मान्छे हो म। अब के अरे त्यो योगेश भट्ट होइन कि म
है। तपाईँ मन ठुलो भएको व्यक्ति हो, तपाईँ मन ठुलो भएको व्यक्ति हो।
मलाई मेरो आफ्नो पनि ठुलो छ मन होइन, मलाई अर्कोको पनि ठुलै भएको मनपर्छ क्या मन।
आफ्नो के छ ठुलो चाहिँ हजुरलाई मनपर्छ।
हरेक चिज ठुलै राम्रो हो कि
केटीमा सानो ज्यान, केटामा ठुलो,
होइन। मलाई केटीको ज्यानमा पनि मलाई ठुलै मनपर्छ।
ठुलै चाहिन्छ तपाईँलाई
मलाई मा कसम, मलाई मान्छेहरूले ए यो मोटी यो ऊ भन्छ नि, ढाँडा होइन, मलाई मोटी केटी मनपर्छ।
भित्री।
ओहो,
तिमीले मेरो चिनजाने अलिक ढिला भयो होइन, पहिला पहिला मेरो त गर्लफ्रेन्डहरू खुब चर्चा हुन्थ्यो नि, अधिकांश मोटा भनेर त्यस्तो फेरि थुलथुले होइन क्या, खाइलाग्दो क्या।
ए सबै मोटा मोटा जानकारी हुनुहुन्छ है। टक्क रिष्टपुष्ट तपाईँ जस्तै भनौँ न होइन, हट्टाकट्टा।
म त छैन, म त अस्ति बिरामी भएको थिएँ, 12 किलो घटिसकेँ होइन,
12 किलो घट्नुभयो है।
82 थिएँ पहिला, अहिले 70 जति छु होला।
हस्, रमाइलो संवाद राखिदिनु भयो, तपाईँले महत्त्वपूर्ण सुझाव पनि दिनुभयो। समय र संवादको लागि जय दाईलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।